नमस्कार, म अर्जुन ज्ञवाली। यो पछिल्लो चरणमा जुन किसिमका गतिविधिहरू नेपालको सन्दर्भमा जुन किसिमका गतिविधिहरू देखा परेका छन्, यसलाई विशेष त भारतसँग निकट रहेका भारतीय प्रभुत्वलाई स्वीकार्ने, तर जब नेपालमा पश्चिमी हस्तक्षेपको प्रतिरोध हुन्छ त्यसको प्रतिरोध गरे जस्तो गरेर भारतीय प्रभुत्ववाद मार्फत नेपालको पश्चिमी हस्तक्षेपलाई स्वीकार्नेहरूले पछिल्ला घटनाक्रमहरूलाई एकपक्षीय रूपमा व्याख्या र विश्लेषण गरेको देखिन्छ। त्यसले हामीलाई सही निष्कर्षमा पुर्याउँदैन। मैले योभन्दा पहिला जस्तो मालदिप्समा कसरी 1988मा भारतले दोहोरो भूमिका खेल्यो र अहिलेको जेनजेड मुभमेन्टमा कसरी खेल्यो भनेर त्यो तुलनात्मक मैले भिडियो तयार गरेको थिएँ। र यसमा तपाईँको जस्तो श्रीलङ्कामा हैन कसरी भारतले दोहोरो भूमिका खेल्यो, किन जस्तो मालदिप्स पनि पछिल्लो बिआरआईमा प्रवेश गर्यो, भारतीय हस्तक्षेपको यो अति भइसकेपछि श्रीलङ्का पनि बिआरआईमा प्रवेश गर्यो, पाकिस्तान त हुँदै भयो, बङ्गलादेश नेपाल पनि प्रवेश गर्यो। र अन्ततः भारतीय सीमापार आतङ्कवादबाट आजित भएर दक्षिण एसियाका साना राष्ट्रहरूले आफ्नो वैकल्पिक विकल्पहरू के भन्दा खोज्दै जानुपर्ने अवस्था रह्यो। त्यो भारतीय विस्तारवाद र भारतीय प्रभुत्ववाद र त्यसको सीमापार आतङ्ककारी गतिविधिका कारण त्यसले दक्षिण एसियामा भारत एउटा सीमापार आतङ्ककारी देश हो। यसले आफ्नो प्रभुत्व विस्तार गर्नका निमित्त छिमेकमा सधैँ के भन्दा चाहिँ सीमापार आतङ्कवाद चलाएको छ। जस्तो श्रीलङ्कामा पनि भारतले यस्तै खेल खेल्यो, एकातर्फ लिट्टेलाई पनि उसले सहयोग गर्यो र अर्कोतर्फ जस्तो नेपालको तपाईँको के भन्दा माओवादी सीमापार आतङ्कवाद, कङ्ग्रेस सीमापार आतङ्कवादलाई जसरी भारतले सहयोग गर्यो, उसले श्रीलङ्कामा पनि त्यस्तै गर्यो। र सार्क राष्ट्रको क्षेत्रीय ऐक्यबद्धता र पारस्परिक समानताको सिद्धान्तलाई परित्याग गरेर भारतले श्रीलङ्कामा वर्षौंदेखि आफ्नो एकलौटी राजनीतिक र आर्थिक नियन्त्रण कायम गर्यो उसले, जस्तो नेपालमा गरिरहेको छ। र श्रीलङ्काको उत्तरी जाफ्ना प्रायद्वीपको अत्यन्तै उन्नत कृषिभूमिलाई नियन्त्रणमा राख्न त्यहाँको लाखौंको सङ्ख्यामा भारतीय तमिलहरूलाई पहिला बसोबास गराइयो त्यहाँ। जस्तो नेपालमा 62 जथाभावी नागरिकता बाँडेर ठ्याक्कै त्यही मोडालिटी अपनाउन खोजिएको छ। जस्तो तराईमा ठ्याक्कै त्यो जस्तो तपाईँको तमिल मोडल हो कि यो उपेन्द्र यादव, महन्त ठाकुर, अब तपाईँको यो अहिलेको यो डाक्टर सीके राउत होइन, यो बाबुराम भन्ने त यस्तो आपराधिक मान्छे हो। अब यो गोर्खाबाट नेपाल एकीकरण भएको, गोर्खाबाटै उनीहरूले यस्तो अपराधी पात्र तयार गरे होइन, यस्तो क्रिमिनल पात्र हो यो। ठ्याक्कै तराईको मोडालिटी त्यही हो। जस्तो तराईमा एक मधेस एक प्रदेश होइन, जस्तो यहाँ माओवादीले बोक्यो नि यो लिम्बुवान खम्बुवान, तपाईँको चाहिँ यो मगरात होइन, यो के भन्दा कोचिला मेचिला भनेर यी एजेन्डाहरू जो हिजो माओवादीले ल्याए, यो ठ्याक्कै तपाईँको के थियो भन्दा तमिलहरूको जे मोडालिटी थियो त्यही थियो। र अब पछिल्लो उनीहरूले के गर्यो भन्दा जस्तो नागरिकता अहिले यहाँ यो जेनजी मुभमेन्टभित्र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भन्ने स्वागत नेपाल ज्ञानेन्द्र शाही, मैले यताबाट सुरु गरेँ यो राजावादी आवरणमा देखिएकाहरूबाट, राजेन्द्र लिङ्गदेन उहाँले पनि राजा राख्ने त्यसमा प्रत्यक्ष कार्यकारी भन्नुभएको छ, चुक्नु भएको छ त्यहाँ देखि लिएर यो जेनजी मुभमेन्टभित्र जो आएको छ यो प्रत्यक्ष कार्यकारी, यो मुलुकलाई यो हामीले जेलेन्स्की र तपाईँको महेन्द्र चौधरी मोडलबाट मात्रै हेरेका छौँ, यो अर्को तमिल मोडलबाट पनि ल्याइएको छ। किनभने तराईमा नागरिकता त तपाईँको झन् दुई दुई पटक यो दोस्रो पटकको त सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले रोक्नु भएको थियो, फेरि यो अहिलेको यो एउटा जासुस दुई पैसे एजेन्ट राष्ट्रपति भइसकेपछि त्यसलाई सकुशल गरियो। अदालतको एउटा तपाईँ अब यहाँको अदालत त तपाईँ चाहिँ अब अहिले त चाइना भ्रमण जाँदैछ, त्यो तपाईँको जुन न्यायाधीश उसैले त फैसला गरिदियो अदालतबाट, होइन। यो ठ्याक्कै के हो भन्दा त्यो मोडालिटीमा हो क्या। त्यसले अहिले उनीहरू केमा आयो भन्दा यो 62-63 पछि उनीहरूले पटक पटक त नागरिकता ऐन ल्याए, होइन, नागरिकता ऐन ल्याए। अब अहिले आमाको नाममा नागरिकता भनेर टिबेटन पनि ल्याए र वेस्टर्न र इन्डियनहरू नेपालमा यो मिसनमा एकै ठाउँ छन्, होइन। त्यसले यो एकथरी इन्डियनहरूलाई पुरै सेफ गरेर वेस्टर्न मात्र देखाएर हिँड्नेहरू पनि निकै खतरनाक छन्, मैले यहाँनिर भनेको। त्यसले यो प्रवृत्ति अहिले धार्मिक ब्यानरमा देखा पर्यो खोजेको छ, यसदेखि सचेत रहनुपर्छ। मैले जस्तो योभन्दा अगाडि मालदिप्सको बनाएँ, यो अहिले मैले श्रीलङ्काको बनाउन खोजेको के हो भन्दाखेरि कमसेकम साथीहरूले यो बुझ्न जरुरी छ। जस्तो तपाईँको के गरियो भने श्रीलङ्कामा तमिल नागरिकहरूलाई लाखौँ सङ्ख्यामा गोरिल्ला तालिम दिएर समतल आफ्ना प्रायद्वीपलाई कब्जा गर्न भारतले त्यसलाई चाहिँ सहयोग गर्यो भने पश्चिमाहरूले पनि त्यसमा के भन्दा आफ्नो पश्चिमाहरूले त द्वन्द्वमा देख्ने नै हो भविष्य। त्यहाँ तमिल विद्रोह उठ्यो, त्यसबाट द्वन्द्व भयो भने त हतियार बेच्न पाइयो। अमेरिकन डिप स्टेटको त के हो र, उसको त के भन्दा हतियार बिजनेस हो त्यो। जस्तो जसरी नेपालका सीमापार माओवादी आतङ्ककारीहरूलाई भारतीय जनता पार्टीको सरकारमा रक्षा मन्त्री रहेका जर्ज फर्नान्डिसले र भारतीय सेनाका अधिकारीहरूले तालिम दिए, जस्तो चक्राटामा तालिम दिएको कुरा विवेक शाहले सार्वजनिक गर्नुभएको छ। जसरी नेपालमा माओवादी सीमापार आतङ्कवाद चलाइयो, त शीतयुद्धकालमा कङ्ग्रेस मार्फत सीमापार आतङ्कवाद चलाइयो, बीपी कोइरालालाई सहयोग गरेर, गिरिजाप्रसाद कोइरालाहरूलाई सहयोग गरेर, त्यति बेलाका काङ्ग्रेसी सीमापार आतङ्ककारीहरूलाई सहयोग गरेर, त्यस्तै पछि नेपालमा माओवादी सीमापार आतङ्कवाद भारतले चलायो। यस्तै सीमापार आतङ्कवाद भारतले श्रीलङ्कामा पनि चलायो लिट्टे मार्फत। र भारतीय सेनाका पूर्व सैनिकहरूलाई थप तालिम दिएर तमिल इलम लिबरेसन फ्रन्टमा श्रीलङ्कामा सामेल गराइएको थियो। जस्तो नेपालमा अब यो जर्ज फर्नान्डिस नै भएका माओवादी सीमापार आतङ्कवाद त्यसरी नै चलाइएको थियो। र श्रीलङ्कामा वर्षौंदेखि चलिआएको आफ्नो प्रायद्वीपको तमिल पृथकतावादी आन्दोलनको सञ्चालन र नियन्त्रणमा समेत भारतको सहयोग त्यति बेला चाहिँ के भन्दा रहेको थियो। जस्तो तमिल नेता भेल्लुपिलाई प्रभाकरणलाई त्यो समयमा चेन्नईमा संरक्षण गरेको थियो। अन्तत त्यही तमिलको शिकार राजीव गान्धी भने, किन भन्दा विष रोपेर अमृत चाहिँ फल्दैन। जस्तो वीरमणले पनि लेखेका छन् काउ बोइज एन्ड र भन्नेमा, त्यत्रो इन्दिरा र राजीवले सहयोग गरेको तमिलले राजीवले मार्ला भन्ने त हामीलाई कल्पनै थिएन भन्ने कुरा त वीरमणले लेखेका छन्, होइन। रकै पूर्व निर्देशकले तमिललाई सहयोग गरेको कुरा आफ्नो पुस्तक मार्फत खुस्काएका छन्, होइन। त्यो त अब भारतको आधिकारिक पुस्तक पनि हो। यिनै प्रश्नहरूमा कैयौँ पटक श्रीलङ्कामा राजनीतिक हत्याकाण्डहरू पनि भए, जस्तो नेपालमा पनि भयो, दरबार हत्याकाण्ड गराइयो। किनभने राजा वीरेन्द्र रहेको भए माओवादी पूर्ण रूपमा सफाइ हुँदै थियो, होइन। त्यो किनभने माओवादीसँग प्रत्यक्ष वार्ता गर्ने भाइ, उहाँको भाइ वीरेन्द्र पो दरबार हत्याकाण्ड, दिलीप रायमाझी त अहिले पनि हुनुहुन्छ नि, त्यति सेनाको सहसेनानी दिलीप रायमाझी र धीरेन्द्रले वार्ता गर्नुभएको थियो। माओवादी लिट्टी हुन्थ्यो राजा वीरेन्द्र रहेको भए, होइन। यो माओवादीसँग जो अघोषित कार्यगत एकता भनेर यो गर्ने, यो एउटा गोएबल्स प्रोपगन्डा हो, होइन। यो एउटा गोएबल्स र झुट प्रोपगन्डा। यदि वीरेन्द्र रहेको भए माओवादी चाहिँ सफाइ हुँदै थियो। त्यसपछि पटक पटक बसेको सार्क बैठकले दक्षिण एसियाली मुलुकहरूमा फैलिँदै गरेको तस्करी र आतङ्कवादी गतिविधिलाई निर्मूल पार्ने अठोट गरेको थियो। तर यस्तो क्रियाकलापलाई दक्षिण एसियामा आफ्नो प्रभाव फैलाउन भारत सक्रिय भएर लागेको थियो। त्यसकारण भारत सार्कप्रति इन्ट्रेस्ट नहुनुको कारण यो हो क्या, किनभने सार्क मुलुकहरूमा सीमापार आतङ्कवाद भारतले चलाएको छ, होइन। अब त्यो तपाईँको सार्क क्रियाशील हुँदाखेरि त त्यो कुरा उठ्छ त्यहाँ, होइन। त्यसकारण जस्तो यो नरेन्द्र मोदीहरू सार्कप्रति अनिच्छुक हुनुको के भन्दा सीमापार आतङ्कवाद त दक्षिण एसियामा उसले आफै चलाएको छ नि। अब सार्कमा पाकिस्तान पनि छ, पर्यवेक्षकको रूपमा चीन पनि छ, त्यो कुरा उठ्छ भोलि सार्कको बैठकमा, उठ्दाखेरि त जवाफ त छैन, होइन। त्यसकारण उसले सार्कलाई, जस्तो यहाँ सार्कको औचित्य छैन भन्नेहरू छन् नि, ती आरएसएसले पालेका पश्चिमी हैन, ती पश्चिमी के भन्दा लुसिफर पहेँलो वस्त्रधारी शैतानहरू हुन्। यसरी बुझ्नुपर्छ यहाँ सार्कको औचित्य छैन भन्नेहरूले। तिनै शैतानहरू, चाहे ती कोही गीता बोकेर हिँडेका होलान्, कोही ओम लगाएर हिँडेका होलान्, होइन, ती जिउँदा लासहरू हुन्। यो मात्रै हो, यो बुझ्न जरुरी छ। त्यसकारण जस्तो दक्षिण एसियाको यो सीमापार आतङ्कवाद जो भारतले चलाएको छ, जो अहिले आरएसएस मार्फत चलाउन खोजेको छ नेपालसहित दक्षिण एसियामा, अब सार्क तपाईँको हुने बित्तिकै त यो कुरा उठ्छ। त्यहाँ पाकिस्तान छ, त्यहाँ बङ्गलादेश छ, त्यहाँ अफगानिस्तान छ, त्यहाँ चीन छ पर्यवेक्षकको रूपमा। त्यसले अनिच्छुक भारत रहनुको कारण यो हो। जस्तो भारतले एकातर्फ क्षेत्रीय ऐक्यबद्धताको नारा दिने र अर्कोतर्फ आफ्ना गुप्तचर संयन्त्रहरू र सेना मार्फत छिमेकी राष्ट्रहरूमाथि सीमापार आतङ्कवाद चलाउने, हैन। उसले क्षेत्रीय ऐक्यबद्धताको कुरा पनि गर्ने, तर छदम रूपमा के भन्दा सीमापार आतङ्कवाद चलाउने। जस्तो नेपालको राजा वीरेन्द्र मार्न त के भन्दा भारतीय सेना त सामेल रह्यो, भारतको सेना त मानार्थ सेना हो, अमेरिकन मात्र त छैन नि त्यहाँ त, इन्डियन पनि त सामेल रह्यो। किनभने सार्क को एउटा परिकल्पनाकार राजा वीरेन्द्र पनि हो, त्यसमा वीरेन्द्रमाथि नै अट्याक गर्यो भारतले। त्यसले नेपालको सन्दर्भमा भारत र चीन, भारतको प्रभुत्ववादी नीतिको कारण एक ठाउँमा आउने सम्भावना अत्यन्त कम छ, हैन, अत्यन्त कम छ। त्यसैले यो धार्मिक अभियन्ता साथीहरूले यो कुरा हेक्का राख्न जरुरी छ राम्रो गरी, हैन। यो पहेँलो वस्त्रधारी इन्डियनहरू आयो भनेर तपाईँहरू जस्तो अब यहाँ अहिले यो सीमापार आतङ्कवाद यो हिन्दू स्वयंसेवक सङ्घ भन्नेले चलाएको छ, एसएसएस, यो आरएसएसको शाखा हो। यसमा सबै पूर्व माओवादीहरू छन्, हैन, धेरै पूर्व माओवादीहरू छन्। तपाईँले हेर्नुभयो होला, जो पूर्व माओवादीहरू अहिले यो हिन्दू अभियन्ताको रूपमा देखिएका छन् ती सबै आरएसएससँग जोडिएका छन्। तपाईँले याद, किनभने त्यो त्यही माओवादी सीमापार आतङ्कवाद हिजो माओको आवरणमा चलाइयो, अब अहिले के भन्दा धार्मिक कलरमा चलाउनका निमित्त आएका छन्, हैन। अब हिजो माओवादीको वाइसेलमा रहेर काठमाडौँको इन्चार्ज मात्रै होइन, माओवादीबाट निर्वाचित पहिलो संविधान सभामा सांसद बनेका व्यक्तिदेखि तपाईँको काठमाडौँको तपाईँको चाहिँ आरएसएसको इन्चार्जसम्म यी सबै के भन्दा माओवादी सीमापार आतङ्कवादबाट प्रशिक्षित भएकाहरू अहिले फेरि यतातिर चाहिँ तपाईँको चाहिँ देखिएका छन्। जस्तो यो धार्मिक क्षेत्रमा रहेका अभियन्ताहरूले यसलाई कसरी हेर्नु भएको छ यो अत्यन्तै जस्तो काठमाडौँको इन्चार्ज नै आरएसएसको माओवादी निकट छ, हिजो माओवादीले सहयोग गर्नेछ होला, त्यो सेनाको स्पेसल अमेरिका टास्क फोर्ससँग पनि जोडिएको होला, होइन। यस किसिमले उनीहरू धार्मिक क्षेत्रमा प्रवेश गरेका छन् र यो इन्डियनहरूको दोहोरो भूमिका छ। त्यसैले भारतीयहरूले जस्तो सार्क राष्ट्रहरूमा पनि यस्तै किसिमले दोहोरो भूमिका उसले चाहिँ विगतमा निभाएको थियो। त्यसो भएको हुनाले इन्डियनहरू जस्तो सार्कप्रति बढी आकर्षण नहुनुको कारण यो हो, किनभने आतङ्कवाद त सबै उसैले चलाएको छ, बङ्गलादेशमा उसैले चलाएको छ, मालदिप्समा उसैले चलाएको छ, नेपालमा उसैले चलाएको छ, श्रीलङ्कामा उसैले चलाएको छ, भारतमा मात्रै त पाकिस्तानले चलाएको। र अब यो सीमापार आतङ्कवादको कुरा त तपाईँको त के भन्दा सार्क एक्टिभ हुँदा त त्यो क्षेत्रीय सङ्गठनमा उठ्छ, ती राष्ट्रहरूले उठाउँछन्। त्यसले यो बढी आकर्षण उसले ऊ सार्कप्रति अनिच्छुक देखिनुको एउटा प्रमुख कारण त्यो हो, हैन। र तपाईँको के भन्दा अब चीन पनि पर्यवेक्षक, पाकिस्तान पनि भइसकेपछि उसको प्रभुत्व त यहाँ चल्ने भएन नि त सार्कमा त। सशक्त राष्ट्रहरू रहे, आणविक शक्ति सम्पन्न राष्ट्र पाकिस्तान पनि रह्यो, अब विश्व शक्ति चीन पनि पर्यवेक्षकको रूपमा रह्यो। भनेपछि भारतीय प्रभुत्व त सार्कभित्र चल्ने भएन। त्यसले आफ्नो प्रभुत्व नचल्ने भइसकेपछि र उसको सीमापार आतङ्कवादमाथि प्रश्न उठ्ने भइसकेपछि उसले यो सार्कप्रति उसको नेगेटिभ धारणा यसरी आएको। त्यसले जस्तो तराईको हामीले जो मधेस मुभमेन्टका नाममा जति गतिविधि भए वेस्टर्नहरूले जसरी चलाए त्यसभित्र इन्डियनहरू पनि छन्।
त्यस्तो तर यहाँको त्यो धार्मिक अभियन्ता भन्नेहरूले इन्डियनहरूको त्यो संलग्नतालाई ढाक्न खोज्छन् कि। जस्तो माओवादीको कुरामा पनि उनीहरूले के भन्दा कङ्ग्रेस आई कङ्ग्रेस आई भन्छन् नि, जस्तो दरबार हत्याकाण्डको कुरामा पनि कङ्ग्रेस आई कङ्ग्रेस आई भन्छन्। यो के हो भन्दाखेरि तपाईँको त्यो इन्डियनहरूको अर्को कोणबाट आएको हो यो, किनभने इन्डियन सेना नै संलग्न छ नि। भारतीय सेना त नेपालको मानव सेनापति पनि हो भनेपछि राजा त त्यो भारतीय सेनाको पनि त परमाधिपति हो नि त, होइन र? त्यति बेला भनेपछि त्यो परमाधिपति त मानार्थ सेनापति लिइसकेपछि त हो नि त, भनेपछि मार्न सामेल भएन। यसरी आइरहेको छ। त्यसैले इन्डियन सेना र यो नेपालको दुईटै सेना यसमा चाहिन्छ। जस्तो तपाईँलाई कति याद छ, जस्तो त्यसमा त अब सरोजजीले यो एक्सपोजै गरिदिनु भएको छ जासुसीको जालोमा। अब यो हाम्रो चीन अध्ययन केन्द्रको अध्यक्ष मदन रेग्मीले त एकदम राष्ट्रवादी भनेर लेखे यो त्यति बेलाको यो धर्मपाल बरसिंह थापालाई, यो थापा पनि होइन, यो तपाईँको त्यहाँको पूर्वतिरको एउटा थापाले, यो कुनै थापा पनि होइन, क्षेत्र पनि होइन ओरिजिनल, यो धेरै यो बगाले थापा सापा केही पनि होइन, यो एउटै मगरले लगेको अनि त्यो तपाईँको चाहिँ क्षेत्रको छोराले लगेपछि थापा थर लेखेको, त्यो अन्त्य जन्मेको लियो। यो जस्तो त्यति बेला जो रको चिफ बस्यो दिलीप शमशेर जबराको घरमा विशाल नगरमा, ओ पिके हर्मेत थारागन, ठ्याक्कै ज्वाइँ जस्तो धर्मपाल बरसिंह थापा गुडगाउँमा बस्थ्यो भारतको, होइन अपराधी हो, अनि यो अपराधी हो। जस्तो यो कटवालको पनि गुडगाउँमा छ होइन। यहाँको सेनाको तपाईँले हेर्नुहोस् न, अनि दरबार हत्याकाण्डमा तपाईँको झन् के भन्दा मानार्थ सेना भइसकेपछि भारतको जिम्मेवारी हो नि त। भनेपछि यहाँका तपाईँको एकथर राजावादी भन्नेहरू होइन, त्यसकारण पृथ्वी पत्र वैदिक समाजवादभन्दा बाहिरको होइन, यो खतरनाक छन् होइन। अब यो जस्तो दुर्गाजीहरू त तपाईँहरू यो कुरा हेक्का राख्नु होला होइन। मलाई के भन्दा म तपाईँ जस्तो मान्छे दुरुपयोग नहुनुहोस् भन्ने मेरो चाहिँ चाहना हो। होइन, इन्डियनहरूले दुरुपयोग गर्न खोज्छन् है। अब पेसलजी अहिले पनि हुनुहुन्छ सिनासमा, पेसलजीलाई र मलाई नै एउटा बीजेपीको नेताले प्रस्ताव राखेको त तपाईँहरू आरएसएसको मुभमेन्ट हो भने यति करोड चाहिँ म पहिलो किस्तामा उ गर्छु, उसले 10 करोडको प्रस्ताव पहिलो किस्ता गरेको थियो। पेसलजी अहिले पनि हुनुहुन्छ सिनासको सहप्राध्यापक, बीजेपीको कुन नेताले प्रस्ताव गरे भन्ने कुरा सोध्न सक्नुहुन्छ। म यो यहाँ हिन्दू अभियन्ताका नाममा हिँडेका लुसिफर शैतानहरू आरएसएसका म असली नेपाल एकीकरणको लिगेसी बोकेकाहरूलाई मैले भनेको होइन, मैले यो आरएसएसको पहेँलो वस्त्र लगाएर हिँडेका छदम भेषीहरूलाई म भन्न चाहन्छु। अहिले पनि गएर तपाईँहरूले त्रिभुवन विश्वविद्यालय एसियाली अनुसन्धान केन्द्र सिनासमा हुनुहुन्छ पेसलजी, उहाँलाई मलाई प्रस्तावै गरे हेर्नुहोस्। भनिसकेपछि यहाँ उनीहरूले कसरी प्रयोग गर्न खोज्छन् सार्वजनिक जीवनमा रहेका तपाईँको चाहिँ के भन्दा एकीकरणको लिगेसी बोकेकाहरूलाई होइन, यो बुझ्न जरुरी छ कि यो अझ बढी बुझ्न त यो मलाई यहाँ त आरपी सिंह जस्तो एजेन्टलाई त बोकेर लिएर हिँड्छन् यहाँका राजावादी भन्नेले। अब ऊ पुरै फ्री टिबेट मिसनमा त्यो सूचना लिनलाई पस्या छ है। त्यो आरपी सिंह भन्नेले त्यसको बीजेपीको नेतालाई सोधे हुन्छ होइन, म नाम चाहिँ बताइदिन्थेँ त्यसको कोही ऊ भयो भने, हामीलाई त प्रस्तावै गरेका थियौँ। त्यसले इन्डियनहरूको यो छ होइन। जस्तो दक्षिण एसियाली राष्ट्रको सबैभन्दा पछिल्लो कान्छो राष्ट्र बङ्गलादेश हो। यो 1971मा जन्मियो। यो 1971 भन्दा अगाडिसम्म पाकिस्तानी सार्वभौमिकताको हिस्सा थियो र 1947 भन्दा अगाडि अब यो ब्रिटिसहरूको आधिपत्यमा थियो। हिन्दुस्तान पाकिस्तान विभाजन हुँदा पाकिस्तानमा रह्यो, पछि 71मा भारतको सहयोगमा, भारतको रको सहयोगमा, रसियनहरूको सहयोगमा यो अलग राष्ट्र भयो पूर्वी पाकिस्तान होइन। र भारत र पाकिस्तान स्वतन्त्र बनिसकेपछि पनि बङ्गलादेशलाई आफ्नो नियन्त्रणमा राख्न भारतले हरसम्भव प्रयास गर्यो। जस्तो भारतको उद्देश्य के रहेछ भने पूर्वी पाकिस्तान विभाजन गर्ने, उसले जस्तो 71मा विभाजन भयो, उस जस्तो इन्दिराको के रहेछ भने अब बङ्गाली भाषी मुस्लिम त मुस्लिमै थिए, अब बङ्गलादेशीहरू पाकिस्तानीहरू विभाजन केमा गरियो भन्दा बङ्गाली भाषीको आधारमा।
जस्तो त्यसपछि इन्दिराको सङ्कटकाल नलागेको भए नेपालको तराई विभाजन गर्ने योजना, किन भन्दा भाषिक आधारमा के। त्यसकारण यहाँ यो सफ्ट पावर भाषामाथि एट्याक गर्छन् नि, अझ यहाँ भाषा आयोग भनेर बनाएको छ कि यहाँ माओवादी भनेको यति खतरनाक सीमापर आतङ्क, सब पुरै नेपालको राष्ट्रिय जगको सफ्ट पावरमाथि एट्याक गर्न तयार गरिएको गिरोह हो क्या माओवादी। यस्तो आपराधिक गिरोह हो माओवादी, होइन? सफ्ट पावरमाथि एट्याक हो क्या माओवादीको। चिनियाहरूले नबुझेकै यही हो, होइन? है, अब के रहेछ भने इन्दिरा गान्धीको त्यो बङ्गाली भाषीको आधारमा भारतमा तपाईँको मिलाउने यो कुरा त्यहाँको सेनाले थाहा पाए, बङ्गलादेशको सेनाले। त्यसमा शेख मुजिबुर रहमान सहमत, अहिलेको शेख हसिना वाजेदको बाउ। त्यो भएपछि यो कुरा थाहा पाइसकेपछि 71मा स्वतन्त्र भयो। अब इन्दिराको योजना त पश्चिम बङ्गालमा गाम्ने रहेछ, त्यो थाहा पाइसकेपछि त्यहाँको सेनाले शेख मुजिबुर रहमानलाई मारिदियो, सबै परिवारै मारिदियो। यो शेख हसिना वाजेद त बाहिर बसेको हुनाले बचेको, यसरी बङ्गलादेश बचेको। त्यसपछि बङ्गलादेश के भयो भन्दा जो भारतको अनुकूल भएर विभाजन त भयो पूर्वी पाकिस्तान, तर जुन प्लान इन्दिरा गान्धीको थियो त्यहाँनिर 1975मा गएर फेल खायो, जब शेख मुजिबुर रहमानलाई त्यहाँको सेनाले तपाईँको के भन्दा मारिदियो, होइन? किन भन्दा उता पूर्वी पाकिस्तान त पाकिस्तानबाट अलग त भारतमा विलय गर्नका निमित्त भएको त होइन। भनेपछि शेख मुजिबुर रहमान चाहिँ त्यहाँनिर तपाईँको चाहिँ के भन्दा शेख मुजिबुर रहमान र इन्दिरा गान्धीको त्यो प्लान थाहा पाएपछि सिद्ध्याइदियो र यो अहिलेको शेख हसिना वाजेद बाहिर रहेको हुनाले यिनी चाहिँ के भन्दा सुरक्षित रहेको हुन्, होइन? त्यसपछि पाकिस्तानबाट पूर्वी पाकिस्तान स्वतन्त्र हुन खोज्दा जो भारतले साथ र सहयोग गर्यो र बङ्गलादेशको स्वतन्त्रता आन्दोलनलाई भारतले सहयोग गर्यो, त्यो मैले अघि नै भने त्यही उद्देश्य अन्तर्गत पश्चिम बङ्गालमा गाभ्ने उद्देश्य अन्तर्गत गरिएको रहेछ। अब त्यो के भन्दा त्यहाँको सेनाले त्यसलाई चाहिँ असफल पारिदियो। असफल पारिदिइसकेपछि भारतले के गर्यो भन्दा अवामी लिग गठन गर्यो, जो अहिलेको शेख हसिना वाजेद हुन्, उनकै छोरी अब बाहिर भएको हुनाले बचेकी थिइन् र अवामी लिग शेख हसिना वाजेदले गठन गरेपछि त्यसपछि भारतले अवामी लिगलाई समर्थन गर्यो, होइन? अवामी लिगलाई भारतले चाहिँ समर्थन गर्यो र अब त्यो अवामी लिग मार्फत त्यो चिनिया सहयोग बङ्गलादेशमा रोक्न पनि भारतले कोसिस गर्यो, अनि तथापि नसकेर तपाईँको जस्तो कतिपय कुरा के भन्दाखेरि नसकेर हुन्छन्, जस्तो यहाँका तपाईँको यी काङ्ग्रेस एमाले माओवादीले चिन रोक्न नसकेर हो नि, यिनीहरूले चाहिँ बिआरआई इच्छा ल्याएका गरे भनेर रोक्न नसकेर ठ्याक्कै शेख हसिना वाजेदको पनि ठ्याक्कै त्यही हो अवस्था बङ्गलादेशमा। त उनीहरू त्यसप्रति सद्भाव भएर होइन, त्यो रोक्न नसकेर होइन। त्यति बेला चीनको युआन प्रान्तदेखि म्यानमार हुँदै बङ्गलादेश जोड्ने सडक बनाउने योजनाको भारतले तीव्र रूपमा त्यति बेला विरोध गरेको थियो। जस्तो बिआरआईको तपाईँको यहाँ विरोध अघोषित रूपमा भारतले विरोध गर्यो, होइन? र पश्चिमा अनुचरहरू जो बिआरआईको विरुद्ध उत्र्यो त्यस्तै त्यहाँ पनि त्यसरी चाहिँ उत्रेको थियो, होइन? त्यसैले यो हामीले एउटा कोणबाट मात्रै तपाईँ यहाँ हेऱ्यौँ भने हामी चाहिँ के भन्दा निष्कर्षमा चाहिँ पुग्न चाहिँ सकिँदैन, होइन? हामीले हेर्दाखेरि विविध कोणबाट चाहिँ हामीले चाहिँ हेर्नुपर्ने हुन्छ, होइन? र त्यो प्रभुत्ववादी चिन्तन र नीति अनुसार नै नेपालमा पनि भारतले लुकिस्ट पोलिसी अन्तर्गत काम गरेको छ, होइन? लुकिस्ट पोलिसी अन्तर्गत काम गरेको छ। त्यसले जो एक थरीले अब यहाँ तपाईँको छन् उनीहरूले अहिलेको पश्चिमी हस्तक्षेप, जब जस्तो हामीले पश्चिमी हस्तक्षेपको कुरा सबभन्दा बढी उठाउने हामीले यो प्रारम्भदेखि नै, किनभने यसको बहस भनेको बाइबल माओवादीले लगेको ग्रासरुटमा, होइन? विशेष त त्यो पुस्तक अहिले 8औं संस्करण, त्यसैले यहाँको त्यो के भन्दा यहाँका ठुला जर्ज सोरोसको ओपन सोसाइटीका मिडियाहरूले अब त्यो सम्पूर्ण रोक्दा रोक्दै पनि मैले भने नि, यो मैले सबैले त्यो पुस्तक दिएँ, अपवाद एकजना ध्रुवरी अधिकारीले त्यसको समीक्षा गर्नुभयो, नभए त्यो पुस्तकको समीक्षा पनि राखिएन। जस्तो यहाँ युवराज घिमिरे भन्छन् नि होइन, उनलाई मैले अन्नपूर्ण पोस्टमा चाहिँ तपाईँको त्यो पुस्तक दिएको छ, तर त्यो समीक्षा चाहिँ प्रकाशित भएन त्यहाँ। यी कुन कुन लेभलका मान्छेहरू हुन् भने अब अहिले त उनी यहाँ बडो संवैधानिक राजतन्त्रवादी बनेर हिँडेका छन् होइन। एकजना ध्रुवरी अधिकारीले गर्नुभयो है त्यो। मलाई तपाईँको पुस्तकले चाहिँ छोयो भनेपछि चौथो एडिसन उहाँले समीक्षा गर्नुभयो होइन। जस्तो मैले नेपालमा एकजना मित्रलाई दिएको थिएँ, मेरो चिनेकै मित्र हुनुहुन्थ्यो, किशोर नेपाल सम्पादक थिए। अब अर्जुन चाहिँ तपाईँको मैले समीक्षा गर्न खोजेको सम्पादकले दिएन भने, किशोर नेपाल सम्पादक थिए त्यति बेला नेपाल म्यागजिनमा। तपाईँ हेर्नुहोस्, मसँग अनुभूति छ होइन, मैले त सबै तपाईँको झन् के भन्दा मिडियाहरूलाई दिएको छु। एउटा ध्रुवरी अधिकारीले समीक्षा गर्नुभयो र त्यो एउटा अनलाइनमा चाहिँ त्यो के भन्दा उहाँको समीक्षा चाहिँ आयो, उहाँले आफै लेख्नुभयो त्यो समीक्षा। अन्यथा त्यो पुस्तकको समीक्षा समेत होला, त्यसको तपाईँको के भन्दा सहमति असहमतिका पाठ समीक्षा पनि त विविध रूपबाट हुन्छ नि त। कुनै पनि तपाईँको चाहिँ नि सञ्चार मिडियाले चाहिँ दिएन बाइबल माओवादको समीक्षा। तथापि त्यो पुस्तक अहिले 8औं एडिसन आउँदैछ, 7औं एडिसनसम्म आयो होइन। त्यो 70 सालमा तपाईँको प्रकाशित भएको त्यो के भन्दा 7औं एडिसनसम्म जस्तो उनीहरूले रोकेर चाहिँ रोकिँदैन कि। र वास्तविक पश्चिमी हस्तक्षेपको बहस र संस्कृति र कल्चरको बहस त्यहाँबाट गयो होइन, ग्रासरुटमा चाहिँ त्यहाँबाट गयो। अब त्यो गइसकेपछि उठेको हो यो होइन। अब अहिले यहाँको एउटा तपाईँको तब्का छ। अब यो जस्तो मैले अहिले यसो हेर्छु, मरिचमानजी किन त्यो राप्रपामा लाग्नु भएको रहन्छ भन्दाखेरि उहाँ त पञ्चायतको अन्तिम कालतिरको प्रधानमन्त्री, भारतको 18 महिना नाकाबन्दी पनि सबै झेल्नु भएको, अब पञ्चायतभित्रका पञ्चहरू के हुन् भन्ने पनि सबै चाहिँ बुझ्नु भएको मान्छे भयो। भनेपछि यो लोकेन्द्र बहादुर चन्द्र सूर्यबहादुर थापालाई त इन्डियनहरूले जन्माएको रहेछ होइन। के भन्दा राप्रपा भन्ने नै इन्डियनले जन्माएको रहेछ क्या। हेर्नुहोस् यो दुइटै होइन, किनभने इन्डियनहरूले आफ्नो इन्ट्रेस्ट अनुसार पहिला सबै पञ्चहरूलाई तपाईँको के भन्दा काङ्ग्रेस एमाले बन्न यो त सुरुमा पनि खोलेन नि यिनीहरूले पार्टी, सुरुमा खोले भए त पञ्चहरू सबै एकीकृत हुने भयो, त्यसले फेरि एउटा रूप लिने भयो। यो दुइटैलाई खलाएको के रहेछ भन्दा इन्डियनहरूले खलाएको छ। हेर्नुहोस्, अनि पछि तपाईँको झन् के भन्दा राप्रपा चन्द्र थापा एक ठाउँमा भए, अनि 51मा त कति, तर मरिच मान्छे कहिले पनि जोडिनु भएन, जस्तो कृतिबाबु पनि कहिले जोडिनु भएन, अनि उहाँहरू पनि त पञ्चायतका हस्तीहरू हो नि त। त किन उहाँहरू नजोडिनु भएको रहेछ भन्दा यो इन्डियनले तपाईँको के भन्दा यो पार्टी खडा गरेको हो भन्ने कुरामा जस्तो मरिचमानजी कृतिबाबुहरू तपाईँको झन् के भन्दा पहिले बुझ्नु भएको छ। मैले यो कृतिबाबुलाई त सोधिनँ, मरिचमानजीलाई सोधेको थिएँ, तपाईँ त पञ्चायतको अन्तिम अन्तिमतिरको प्रधानमन्त्री, तपाईँ किन यो राप्रपामा सामेल हुनु भएन? फेरि राजेश्वरजी त हुनुभयो, राजेश्वरजी त नेसनलिस्ट मान्छे हुनु होइन, उहाँ अब हुनुभयो। अब जस्तो मसँग भएका साथीहरूलाई पनि मैले उहाँसँग जोडिनुहोस् भनेको छु। अब यो के छ भने अर्जुनजी, यो राप्रपाको प्रारम्भ नै इन्डियनले गराएको छ। त्यो ठ्याक्क महाकाली सन्धिमा देखियो कि जब राष्ट्रघाती महाकाली सन्धि 53 सालमा भयो, एकजना राजेश्वर देवकोटा बाहेक त राप्रपाका त सबै सांसद महाकालीमा भोट हाल्न गयो, अहिलेको कमल थापा पनि गए। अनि यिनले त्यो लोहनी र पशुपतिलाई देखाएर आफू जोगिन खोजेका छन् त्यो अहिलेको भूरानीतिर नाकाबन्दी भन्ने किताबमा होइन। अब किनभने कमलजीका त सबै कुरा चाहिँ तपाईँको चाहिँ अब देखिसकेका छन्, तपाईँहरूमा राष्ट्रियता भन्ने र पनि छैन। एकजना राष्ट्रिय सभामा हुनुहुन्थ्यो त मलाई लाग्छ राजेश्वरजी, उहाँ राष्ट्रिय सभामा हुनुहुन्थ्यो, प्रतिनिधि सभामा होइन। उहाँ बाहेक त सबै राप्रपाकोले तपाईँको चाहिँ भोट हाल्यो राष्ट्रघाती महाकाली सन्धिमा। भनेपछि मरिचमानजीले त्यो कुरा बुझेर उहाँ त्यो राप्रपामा जानुभएको रहेछ कि त्यही राप्रपा हो अहिलेको। यो नवीन राप्रपा भन्छन् या राप्रपा भन्छन्, ऊ राप्रपा भन्छन्, यो खतरनाक। अब यहाँ त अब अहिलेको राप्रपा त कस्तो भने दरबार हत्याकाण्डमा प्रयोग भएको देवयानी राणाको बुबा पशुपति शमशेर राणा, उनको डमीको रूपमा राजेन्द्र लिङ्गदेनजी हुनुहुन्छ।
होइन बसिराख्नु भएको छ। अहिले त ठ्याक्कै डमी बन्नु भएको छ। अब प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भन्ने एजेन्डा लिङ्गदेनजीले बोक्नु भएको छ। त्यो जेलेन्स्की र हामीले त एजेन्डामा हेर्ने हो कि नारामा होइन कि। नारा त अब तपाईँको हिन्दू अधिराज्य भनेर पास्टर केबी रोकाए अहिले हिँडेका छैनन् र माओवादीलाई त्यत्रो युरोपियन चर्चबाट सहयोग ल्याउने मान्छे, त्यसले नारा के बोकेको छ भन्ने कुरा होइन, एजेन्डा के बोकेको छ भन्ने कुरा हो क्या, होइन। नारा र एजेन्डा फरक कुरा हो। त्यो तपाईँको पृथ्वीनारायण शाहको तस्बिर बोक्दैमा, राजाको तस्बिर बोक्दैमा, हिन्दूको त्यो ओमको झन्डा बोक्दैमा हुँदैन कि। त्यो झन्डा त अहिले केबी रोकाले पनि बोक्छ नि, होइन। जो नेपालको संस्कृति धर्म ध्वस्त गर्नका निमित्त माओवादी सीमापार आतङ्कवादलाई समुद्र पार आतङ्कवादमा बदलिने मान्छे, भारतीय सीमापार आतङ्कवाद मार्फत क्रियाशील माओवादीलाई समुद्र पार सीमापार आतङ्कवाद नेपालको धर्म संस्कृतिका विरुद्ध त्यसमा रूपान्तरण गर्न र सहयोग दिलाउने मान्छे त केबी रोकायो होइन। उनी पनि त हिँडेका छन्, अहिले 47को संविधान भन्दै पनि हिँडेका छन्, हिन्दू अधिराज्य भन्दै पनि हिँडेका छन्। त्यो हुँदैन। जस्तो तपाईँको देवयानी राणाका बाबु तपाईँको पशुपति शमशेर राणा, अब प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भन्नुहुन्छ हाम्रो ज्ञानेन्द्र साईजी, होइन। यो त ठ्याक्कै जेलेन्स्की र महेन्द्र चौधरी तयार गर्ने हो। राजेन्द्र लिङ्गदेनजी पनि यहाँनिर तपाईँको चाहिँ चुक्नु भएको छ। यो हो क्या तपाईँको चाहिँ। त्यसकारण मरिचमानजी यसबाट अलग किन हुनुभएको रहेछ भन्दा यो कुरा बुझेर एजेन्डामा कहाँ छ भन्दा त्यही छ, होइन। हिजोको सूर्यबहादुर र तपाईँको लोकेन्द्रबहादुर चन्दले इन्डियन डिजाइनमा जो उनीहरूले दुईवटा राप्रपा बनाएर गठन इन्डियनहरूले गठन गराए र पछि एक ठाउँमा आयो इन्डियनहरूको उसमा, त आज पनि त्यही छ। आखिर मरिचमानजी त बुझेर त्यो राप्रपा भन्ने पार्टीमा आफू चाहिँ नजोडिनु भएको रहेछ नि त। जस्तो कीर्तिबाबु पनि नजोडिनुको कारण त रहेछ नि त। जस्तो महाकाली सन्धि विरुद्धमा कीर्तिबाबु पनि हुनुहुन्थ्यो सडकमा, राजेश्वर देवकोटा पनि हुनुहुन्थ्यो, मरिचमानजी पनि हुनुहुन्थ्यो। तर राप्रपाको सबैले महाकाली सन्धि, राष्ट्रघाती महाकाली सन्धिमा भोट हाल्यो 53 सालको। त्यही हो अहिलेको चाहिँ तपाईँको चाहिँ नवीन राप्रपा भन्ने, होइन। जस्तो यो भन्छ नि, यो तपाईँको चाहिँ जस्तो राप्रपा भनेको टोटल इन्डो ब्यानरको पश्चिमा हो क्या, त्यो स्टेट वेस्टर्न नभएर इन्डियन आवरणको वेस्टर्न, त्यहाँभित्र आरएसएस र होइन, किनभने दरबार हत्याकाण्डमा प्रयोग भएको देवयानीकै बाउ छन् भनेपछि त अरू अरू त तपाईँले चाहिँ त्यो इन्डियन आर्मी पनि छैन त्यहाँ, होइन। पछि उनको बिहा कङ्ग्रेस आईको अर्जुन सिंहको नातिलाई गराइदियो, घरबार भएन के। अब यस्ता अपराधीको कहाँबाट हुन्छ र, होइन। देवयानी राणाको घरबार चाहिँ भएन भन्ने चाहिँ अर्जुन सिंह, कङ्ग्रेस आईको नेता अर्जुन सिंहको नातिलाई चाहिँ पछि चाहिँ विवाह गराइदियो। त्यसले यो हो, अनि त्यसले यो खालको धार्मिक रूपमा यो तत्त्व जुन रूपमा यहाँ क्रियाशील हुन खोजेको छ पहेँलो वस्त्र लगाएर एउटा, अर्को जस्तो कङ्ग्रेस त के हो भन्दा सीमापार आतङ्ककारी नै हो। राप्रपा त सीमापार आतङ्ककारी त होइन नि, कमसेकम एजेन्डागत लडाइँ हो राप्रपाको। कङ्ग्रेस त सीमापार आतङ्ककारी नै हो। हिजो तपाईँको झन् के भन्दा इन्डियनले जसरी माओवादी सीमापार आतङ्कवाद हो त्यस्तै सीमापार आतङ्कवाद हो। त्यो अहिले कहाँ आएको छ भन्दा तपाईँको धार्मिक रूपमा खेल्न खोजिरहेको, जस्तो शङ्कर भण्डारी, जस्तो यो तपाईँको झन् कुलबहादुर गुरुङहरू, होइन, जस्तो हाम्रो लोकेश ढकालजीहरू, होइन, जस्तो यो पङ्क्ति छ नि एउटा, होइन, यो के भन्दा फेरि यो कहाँनिर आउनु खोजेको भन्दा राजतन्त्रको मुकुण्ड लगाएर, होइन, यो फेरि खेल्न खोजिरहेको छ। र उनीहरू के भन्यो भने यो जस्तो कम्युनिस्टलाई धर्म, सबभन्दा धर्म विरोधी त बीपी कोइराला हो। बीपी कोइराला त पशुपतिनाथमा खेलेर म्युजियममा राख्नुपर्छ भन्ने मान्छे, मनमोहनले त त्यो भन्नु भएन, केशरजङ रायमाझीले त, यही प्रचण्ड बाबुरामले पनि त्यो त भन्न नि। पछि यति खतरनाक पङ्क्ति छ, त्यसले यो जो इन्डियाको जो इन्डियन प्रभुत्ववाद हो दक्षिण एसियामा, जो इन्डियन विस्तारवाद हो, त्यो भारतीय विस्तारवाद र भारतीय प्रभुत्ववाद यति बेला केमा आउन खोजेको छ भन्दा धार्मिक कलरभित्र आउन खोजेको छ, धार्मिक कलरभित्र आउनु खोजेको छ र धार्मिक ब्यानरभित्र खेल्न खोजेको छ। जस्तो आरपी सिंहहरू त्यही हो क्या। त्यो आरपी सिंह नेपालको यहाँ तपाईँको हिन्दुत्वको लागि तपाईँको त्यहाँ उत्रेर त्यो सूचना लिन पस्या मान्छे, त्यो कति खतरा। किन हामीले यो भारतीय प्रभुत्ववादको भण्डाफोर गरिदिएको हुनाले उसले हाम्रो नाम लिएर त्यहाँ जस्तो अहिले आरएसएसका अनुचरहरू जस्तो हामी विरुद्ध एकीकरणको एजेन्डामा त हामी छौँ नि त, पृथ्वी पथ र वैदिक समाजवादको एजेन्डाभन्दा बाहिर त हामी छैनौँ। तर उनीहरूलाई हाम्रो तपाईँको विरोध गर्नुपर्ने कारण के भन्दा हामीले त्यो भारतीय प्रभुत्ववाद, त्यो भारतीय विस्तारवाद जुन धार्मिक कलरमा आउन खोजेको छ त्यसमाथि हामीले आक्रमण गरेको हुनाले त्यो आक्रोश हो कि उनीहरू। पृथ्वी पथ र वैदिक समाजवाद त उनीहरूको होइन। हेर्नुहोस्, किन त्यो त तपाईँको झन् के हो भन्दाखेरि उनीहरूको त यो त खाने हो अखण्ड भारत अन्तर्गत। त्यसले यो खतरनाक छ, यो चिनिया मित्रहरूले पनि बुझ्न जरुरी छ। त्यसैले इन्डियनहरू नेपालको सन्दर्भमा, दक्षिण एसियाकै सन्दर्भमा होइन, दक्षिण एसियाकै सन्दर्भमा नेपालको मात्र किन भनेर मैले यो जस्तो श्रीलङ्का, बङ्गलादेश, मालदिभ्स मैले यो विषयवस्तु जस्तो उठाएको किन भन्दा भारतीय सीमापार आतङ्कवाद कसरी तपाईँको जुन दक्षिण एसियामा क्रियाशील छ प्रभुत्ववादी नीति, त्यसकारण भारतीय प्रभुत्ववादी नीतिको अन्त्य नभइकन होइन दक्षिण एसियामा शान्ति के भन्दा स्थापना हुन नसक्ने अवस्थाको सिर्जना भारतीय सीमापार आतङ्कवादको कारण भएको छ। र पश्चिमाहरू पनि त्यसै तपाईँको जुन ब्यानरभित्र खेलेका छन्। त्यसले यो तथ्यगत कुरा। अब हामी अहिले कहाँ छौँ भन्दाखेरि हामी अहिले त्यही भारतीय प्रभुत्ववादको शिकार भइरहेछौँ। अनि यहाँनिर हाम्रा धर्मगुरुहरू, वास्तविक देशभक्त धर्मगुरु, अब त्यो पहेँलो वस्त्र लगाएको छ, अब तपाईँको भोजनको लागि हिँडेको लागि त भन्नु केही छैन होइन। अब वास्तविक तपाईँको जुन देशभक्त नेपालको यस हिमवत खण्ड, यो नेपाल मानसखण्ड, यो क्षेत्रको जो वैदिक सनातन हिन्दू बौद्ध किराँत खस जैन जति पनि छ, त्यो संस्कृतिको जो रक्षा हुनुपर्छ भन्ने पङ्क्ति छ, त्यो पङ्क्तिले यो भारतीय प्रभुत्ववादको विषयमा चाहिँ अत्यन्तै सचेत रहन चाहिँ जरुरी छ। त्यो पङ्क्ति धार्मिक मनोविज्ञानभित्र खेल्न खोजिरहेको छ। र अहिले आरएसएसले धेरै माओवादीको, मैले अघि नै भने नि, माओवादी पङ्क्तिभित्रका हिजो माओवाद मार्फत सीमापार आतङ्कवाद चलाएका त्यससँग जोडिएकाहरू पनि धार्मिक आवरणमा चाहिँ तपाईँको चाहिँ देखिएका छन्। अब एकजना त कस्तोसम्म मैले नामै नभनौँ माओवादीकै, अब त्यो 62-63मा तपाईँको चाहिँ गोरु काटेर खाने अहिले तपाईँको चाहिँ के भन्छ धर्मको आवरणमा चाहिँ देखिएको छ। अनि एउटा नुवाकोटको इन्जिनियर मान्छे रको एजेन्ट जनार्दन शर्मासँग निकट छ होइन, देख्दा सिम्पल छ मान्छे होइन, अब ऊ त्यो आरएसएससँग जोडिएको छ। सम्भवतः पृथ्वीनारायण शाहले नुवाकोट एकीकरण गरेको त्यो जस्तो यहाँ 22-24 एकदम खतरनाक छन् क्या, तर यो 22-24ले नबुझेको के हो भन्दा यो पृथ्वीनारायण शाहले पुनः एकीकरण नगरेको भए त यो त तिमीहरू त भोटे या अङ्ग्रेजको गुलाम हुन्थ्यौ कि, त्यसो भए उनीहरूले पूर्वाग्रह राख्नु पर्दैन। त्यसले यो 22-24 भित्रका यो एक थरी तपाईँको तिनका जेजमानी यो सबै रिडिङ गरेर वेस्टर्नले प्रयोग गरेको छ। जस्तो यहाँ काठमाडौँको आरएसएसको इन्चार्ज त्यस्तै पात्रलाई बनाएको छ, यो एकदम डरलाग्दो छ, तपाईँले हेर्नुहोस् है। र तपाईँहरूले के बुझ्नुहोस् भने यो माओवादीबाट अलग रहेर विभिन्न उसमा देखिएकाहरू छन् नि, यो 90% जग्गी अड्डासँग जोडिएका र नेपाल अब यो विविध ब्यानरमा जो देखिएका छन् ती 90% मिसनमा छन् है, त्यो नेपाल विरुद्धको मिसनमा छन्। 10% होलान् केही तपाईँको राम्रा मान्छेहरू, अब त्यो सबै नभनौँ होइन, मान्छेले समीक्षा गरेर तपाईँको जुन आएका साथीहरू पनि हुनुहुन्छ होला, म उहाँ साथीहरूलाई भन्दा, तर अधिकांश तपाईँ यो माओवादीबाट अलग भएको मान्छेदेखि अत्यन्त सचेत रहनुहोस्। होलान् 10% मैले राम्रा छैनन् भन्ने कुरा होइन, राम्रा पनि होलान्, तर अधिकांश के भन्दा यो प्रयोगमै छन्। कोही जङ्गी अड्डासँग जोडिएका छन् राष्ट्रवादको ब्यानरमा, ब्यानर राष्ट्रवाद छ, जोडिएको छ जङ्गी अड्डाको त्यो अमेरिकी टास्क फोर्ससँग, कोही इन्डियनसँग जोडिएका छन् धर्मको ब्यानरमा आएका छन् होइन। अब कोही तपाईँको चाहिँ के भन्दा नयाँ नयाँ रूपबाट जस्तो तपाईँको देखिँदैछन् होइन। त्यसले यो एकदमै तपाईँको चाहिँ के भन्दा हामी क्रिटिकल अवस्थामा छौँ।
यो हुँदाहुँदै पनि के हो भन्दाखेरि मुख्य प्रश्न सेना नै हो र नेपालको भूराजनीतिक खलबल्याएको पनि सेनाले हो, होइन? किनभने सेना कसले कब्जा गर्यो भन्दा एकीकरण विरोधीले कब्जा गर्यो, सिधा सिधा कुरा। अब एकीकरण विरोधी शक्ति केन्द्रले यो सेनालाई हात लियो, नभए त दरबार हत्याकाण्ड हुँदैन थियो नि त। एकीकरणको लिगेसी त को त सुरक्षा गर्थ्यो नि सेनाले, भने एकीकरण विरोधीले कब्जा लियो सेना। त्यसमा प्रश्न के हो भन्दा सेनाभित्रको स्पेसल अमेरिका टास्क फोर्स जस्तो घेरा तोड्ने कुरा नै हो। र अब सेना कसले चलाउँछ, यो पनि प्रश्न चिन्ह खडा छ कि जस्तो कान्तिपुर कसले चलाउँछ? कान्तिपुरमा एउटा न्युयोर्क टाइम्सबाट आएको 20 लाख खाने छ, उसले चलाउँछ कान्तिपुर। कैलाश सिरोहिया त देखिया मान्छे मात्रै हो, कैलाश सिरोहियाले 20 लाख तलब दिन्छ, पत्याउनुहुन्छ तपाईँले? होइन, मैले नामै सार्वजनिक नगर्दा 20 लाख तलब खान्छ, त्यो न्युयोर्क टाइम्समा काम गरेर आएको छ, उसले चलाउँछ कान्तिपुर। त्यस्तो सेना कसले चलाउँछ, यहाँनिर हो प्रश्न। त्यो एकीकरण विरोधीहरूको उसमा छ क्या, त्यसलाई एकीकरणको पक्षमा उभ्याउने कुरा हो अहिलेको तपाईँको चाहिँ हो। सेना एकीकरणको पक्षमा उभियो भने अरू सबै कुराको केही पनि हुँदैन, यो अरू अरू भनेको त तपाईँको आफै किनारा लाग्छ। त्यसले मूल प्रश्न सेनामै हो, किन राज्य सत्ताको प्रमुख अङ्ग भनेको सेना, प्रहरी, अदालत र जेल हो। त्यसले यहीँनिर हो लडाइँ। यहाँ धेरै साथीहरूले भन्नुहुन्छ तपाईँ सेना सेना सेना, समस्या त्यहीँ छ त, होइन? त तपाईँको के भन्दा समस्या जहाँ छ त्यही हो, होइन? त्यसले तपाईँको चाणक्यले भनेको केन्द्रमा बम तपाईँको के भन्दा बम वर्ष अर्थात् तपाईँको माओले एट्याक टु the headquarter भनेको के हो? हामीले चाहिँ के भन्दा बम होइन, हामीले ओम, यो राष्ट्रगुरु योगी नारायणनाथले भने जस्तो हामीले बम होइन, ओमको शक्ति वर्षाएको समस्या त त्यही हो नि त। सेना करेक्सन हुने भने सबै करेक्सन हुन्छ, त्यसले यही हो। र आम हाम्रा साथीहरू यो भारतको यो प्रभुत्ववादी जुन चिन्तन छ त्यो नै दक्षिण एसियाको आतङ्कवादको मूल जग हो र भारतले अहिले पनि सीमापार आतङ्कवाद चलाइरहेको छ, त्यो घोषित या अघोषित रूपमा, होइन? र नेपालमा उसले त्यो सीमापार आतङ्कवाद धार्मिक ब्यानरमा चलाउन खोजिरहेको छ। यसमा हाम्रा साथीहरू सचेत रहनुहोला। धन्यवाद।